नमस्कार, आज हामी जानेवाला छौँ हाम्रो पुरानो यादहरूलाई खोज्दै, अर्थात् हाम्रो पुरानो पुर्ख्यौली घरतिर। हाम्रो पुर्ख्यौली घर जाने बाटो अलि ठाडो छ, किनभने यो गाउँबाट अलि माथि छ।
ल अब चाहिँ जङ्गलको बाटो आयो, यस्तो झारी झारी। जङ्गल त जङ्गलै थियो, अब झारी आयो। झारीको घारी घारीबाट जाँदैछ। अब चाहिँ मजाको घाम लाग्यो, अघिदेखि बादल लागेको थियो, अब मस्त घाम लाग्यो।
यो चाहिँ हाम्रो आजभोलि चक्की भन्छन् होइन, पहिला हाम्रो दिनमा के भन्थे, घट्टु भन्थे। घट्टु भनेको पानीबाट घुम्ने के, पानीबाट घुम्ने अनि घोगा पिट्ने, गहुँ पिट्ने, कोदो पिट्ने, त्यस्तो हो। अहिले त्यही बाटो जाँदैछौँ हामी माथि।
हाम्रो बाबाको बचपन यतै बितेको हुनाले बाबालाई यहाँको बाटो सबै थाहा छ।
तिम्रो मेला सपना भन त।
बिहान कति 6 बजिसकेको थियो कि, अनि के भन्छ नि, ऊ अहिले झर्नुहुन्थ्यो। अनि मेरो जाँदैछु रे, नागरिकता माग्दैछ अरे मेरो, नागरिकता छैन अरे क्या। अनि मेलामा यिनको झट्टन आफ्नो नागरिकता देखाएर भित्र जाँदाखेरि मोबाइलै चलाइरहेको छन्, मलाई छोडेर गयो।
हाम्रो यात्रा अझै टाढा छ, किनभने सुरुमा हामी माथि टावरतिर जानेछौँ र त्यसपछि हामी आफ्नो पुर्ख्यौली घरतिर।
यो देखिरहेको बाटो चाहिँ यो माथि धुरामाडो जाने बाटो हो, अनि यो बाटो चाहिँ अब हाम्रो घरतिर जाने बाटो हो कि। उता हाई स्कुल छ अझ। हो।
सिधा यो स्कुलमा आउने, हाम्रो हाई स्कुल हो। भुतुको माथि हाई स्कुलमा आउने यो बाटो।
यहाँ यो तलतिर पुरै जङ्गल हो। ऊ तल हाम्रो घर। अहिले हामी तलबाट आएको थियौँ नि त। फेरि अब यो माथिको बाटो।
हामी लगभग अब आधा बाटो जति हिँडिसक्यौँ र अब यहाँबाट हाम्रो गाउँको दृश्य यस्तो देखिन्छ।
यो देखिने चाहिँ हाई स्कुल हो। अनि ऊ त्यहाँ यहाँ तल चाहिँ यो चाहिँ बर्माणो हो। अगाडि हेर्नु त लाली गुराँस कस्तो मस्त फुलेको छ। यही हो लाली गुराँस। टिप्ने हो।
र यतातिर राष्ट्रिय फुल लालीगुराँस पनि फुलिरहेको छ, जो चाहिँ अब म टिप्न गएँ।
लाली गुराँसको फुल हेर्नु न, कति राम्रो छ फुल।
कति राम्रो छ,
यही हो।
लाली गुराँस। यहाँको के खानुभयो?
म होला, म नहान।
कहाँमा आउँछ?
फुल यो खानु।
यसो?
उयो गरेर कि यस्तो
छैन म। उता माथि के अरे मन्दिरमा चढाउनु पर्छ कि, ऊ वहाँनिर छ, त्यहाँनिर गएर यो मस्त लाली गुराँस चढाउनु पर्छ। तिमीलाई म फुल दिन्छु। यहाँ लाज मान न।
यहाँ माथि चाहिँ विनायक भन्ने ठाउँ छ, जहाँ चाहिँ फुल भए फुल नत्र यहीँको यो रुखहरूको पात पनि चढाइने गरिन्छ।
के र बाबा? ए यहाँ हेर्नु न अगाडि कस्तो राम्रो देखिरहेको छ। ऊ यहाँ हेर न माथि ऊ आकाश त्यो बादल फाटेको कस्तो राम्रो देखिरहेको छ। वाउ, यहाँ हेर न यो पछाडिको भ्यू, हे कति राम्रो देखिरहेको छ। ल हामी चाहिँ यो माथि पुगेँ। अहिले भगवान्को दर्शन पनि गरेँ। अब चाहिँ एकछिन उतातिर माथितिर हेरेर अनि त्यसपछि हाम्रो पुर्ख्यौली घरतिर जाने उतातिर।
हाम्रो दुहु दार्चुला हुती हिक्ला भिडको चाहिँ हाम्रो मल्लिकार्जुन है, योभन्दा माथि मन्दिर।
देखिरहेछ नि त्यो के अरे झोलुङ्गे पुल, अस्ति हामी आएको त्यही बाटोबाट। यहाँ हेर नि, यहाँको बाटो कति मस्त देखिरहेछ। यो के अरे, यो के हो बाबा? के अरे यो पातहरू?
पात।
अँ, यो सल्लाहको पात झरेर कस्तो राम्रो देखिरहेछ कि।
यसलाई सल्ले पिरौली भन्छ।
अँ, सल्ले पिरौली?
सल्लाको पातलाई सल्ले पिरौली भन्छ।
अँ।
यसरी नै गफगाफ गर्दा गर्दै हामी चाहिँ माथि टावरतिर लाग्यौँ।
ल अब चाहिँ हामी उता के अरे एनटिसीको टावर छ। यसलाई के भन्नान् यो?
मलाई चाहिँ पहाडको बारेमा खासै थाहा छैन, सो त्यही भएर जे देख्यो त्यही अनौठो लागिरहेछ।
यो त हेर कति धेरै टाँसिया छ एकैमा, हेर त यहाँ हेर न। गु गु। यहाँ हेर नि, यो तलतिर कति भिरल छ।
यसरी हिँड्दै हिँड्दै अब हामी चाहिँ भ्यू टावरतिर पुग्यो, अर्थात् हाम्रो गाउँ देखिने रुख।
अब यो ठाउँबाट चाहिँ हाम्रो गाउँ देखिन्छ मजाले। गाउँको भ्यूको मजा लिनुहोस् तपाईँ। ओ बाबा, यहाँ हामीले यति बाटो त छाड्न क्या हर्न बजाउने?
के हो?
यति बाटो त छाडेको छ। बाबा त अगाडि हर्न बजाउँदै जाँदै जान। यो भान्सा घर जस्तो बनाएको छ, सायद बस्नुको लागि बनाएको होला। हेर
हामी चाहिँ माथि टावरसम्म पुगिसके अनि यो ठाउँलाई चाहिँ दाम्दाकोट भन्छन् र दाम्दाकोट चाहिँ किन भन्छन् यस्तो छ कारण।
यो चाहिँ टावर हो, नमस्तेको टावर।
पहिले मतलब राणा शासनमा हो कि शासनमा चाहिँ अब यहाँ राजा बसन्थ्यो भन्यो। राजा बसन्थ्यो भन्यो, यहीमा अहिलेबाट कोट बनाएको थियो भन्यो। कोट बनाएर यहीको नाम के राख्यो भने दाम्दा कोट राख्यो अब।
ए
पहिला जसरी बोटे राजा बसन्थे, गाउँ गाउँमा यता काहीँ बसन्थ्यो कि बोटे राजा बसिन्थ्यो, तसो हिसाबले यहीको नाम के राख्यो दाम्दा कोट।
ए
कोटै थियो बनायो। अहिले त यो टावरहरू बनाएबाट कहाँ भत्का हाल्यो, चिडिया थियो पुरा घर सर पुरा बनाएको थियो कि यहाँ।
यहाँको यो भिर हेर न कस्तो छ, एकदम ठाडो छ। यहाँबाट चिप्ल्यो भने त मान्छे ऊ त्यहाँ तल पुग्ने, तल कसको गाउँ। ल हामी चाहिँ एकछिन माथि उता त्यो परतिर गएर आउँछ।
यहाँबाट अगाडि जाने बाटो चाहिँ एकदम साँघुरो छ, अलि मिस्टेक भयो कि तल।
तिर हाल्ला है। यहाँको चाहिँ बाटो एकदम डेन्जर छ। टावरसम्म पुग्यो हामी, अब चाहिँ यहाँबाट तल फर्किनुपर्छ। उनलाई चाहिँ पानीको तिर्खा लागेर कि पानी भएपछि माग्यो। दाइ, ओ दाइ, पानी छ त? दाइ पानी छ? पानी छ? लास्टै तिर्खा लाग्यो कि। मैले उनको चाहिँ कति राम्रो राम्रो भिडियो निकालिदिइरहन्छ, मेरो भिडियो भने कस्तो,
मलाई मोबाइलै चलाउन आउँदैन।
मेरो एक पनि राम्रो भिडियो निकाल्दैन।
होइन, मलाई आइफोन समात्न आउँदैन नि त। आफ्नो मोबाइल यस्तै समात्नु त, यस्तो यस्तै।
अँ
अब आइफोन यस्तै चलाउँदा यस्तै जान्छ, अनि के गर्ने त?
ए मम्मी, मम्मीसित कुरा गर्दैछु म त। खाना खायो?
दाइले भिडियो हेर्दा तिमी रिता दिदीले खुवाइदिइहाल्छ के?
ए के खायो त हामीले? हामीले भात खायौँ अहिले। यसो म त्यहाँ टावरतिर घुम्दा जान भनेको तपाईँ तिनजना त्यहाँ।
चार थाली भाउजूको पालो, यो थाली देवरको पालो हुने जस्तो पालो हुन्छ।
उनीहरू हिस्सेको काठ्यो कि
ल यहाँ हेर, यो चाहिँ ओखरको रुख हो, यति ठुलो छ। अब हामी चाहिँ आफ्नो घरतिर पुगिसक्यो। हाम्रो घर चाहिँ यहाँनिर हो।
यो रुख हेर न कति ठुलो छ ओखरको, कति फल्छ होला हेर न। तर सुकियो क्या यो?
नाइ सुक्यो।
ए पात झऱ्यो?
पात झरेपछि पालो आउने। यो पुरा देवाल लगाएर थियो, यति देवाल, होइन? यहाँ कहाँ गेट बनाएको थियो। यो चिडबाट पुरा चिडबाट यो यत्रो गेट बनाएर ऊ साइलोले छनाएको थियो। अहिले यो भत्काइ भुत्को पर्खाइरहेको थियो।
न। यहाँ यस्तो सिस्नो हुन्छ हेर है।
यो सुँगुर।
यो पुरा सुँगुरले त्यो के अरे बँदेलले खनेर खतम गरिरहेछ।
यो हेर त यो घर।
यो हाम्रो पुर्ख्यौली घर।
यो माइबुलले यो काट्या काट्या रहेछ नि।
यहाँलाई के थियो बाबा?
भने खालो भन्ना ल्याएर यो चुट्ने कि।
ए।
गाउँ साउँ जाउँ।
हामीले यो घरलाई छोडेको पनि धेरै वर्ष भइसक्यो। सो त्यही भएर चाहिँ घर चाहिँ यस्तो अवस्थामा छ।
हाम्रो पुर्ख्यौली घर यस्तो छ।
यो घरै
यहाँ यो चाहिँ के भन्छ, यहाँ चाहिँ कस्तो छत जस्तो हुन्थ्यो। अनि एउटा कोठा ऊ त्यहाँ माथि, एउटा यहाँ, यसको तल चाहिँ के अरे गोठ थियो, त्यो गोरुहरू बाँध्नको लागि। ल यस्तो छ यहाँ। यो चाहिँ यो यहाँनिर यो देखिरहेको छ नि, यो चाहिँ बाहिरबाट आउने गेट होइन, ढोका, मेन ढोका। अनि यो भनेको यो तलको चाहिँ एउटा गोठ भयो, यसको माथि यहाँ छत हुन्थ्यो। अनि यो झ्याल भएको चाहिँ फेरि एउटा कोठा, अनि त्यहाँ पनि त्यस्तै छ। अनि उता पनि गोठ छ, अनि उता पनि गोठ छ तलको।
यो तल्लो गोठ भयो, त्यो मल्लो गोठ भयो होइन?
ऊ त्यो भित्रको?
अँ, भित्रको। फेरि यहाँ पनि भित्र गोठ हो। यता पनि हुन्छ एक भित्र गोठ।
माथि के झड्डे त नै हो?
त्यो त डर छ यो नै।
तँलाई झडायो नै झड्डे त हो क्या, बलियो छ।
यो। एक यो
यो चाहिँ मेन ढोका।
यो मेन ढोका।
यो मेन ढोका हो।
यहाँ।
कुल मिलाएर भन्दाखेरि हाम्रो यस्तो घरमा पनि सात आठवटा कोठा रहेछ।
यो पनि गोठ।
यो हल भयो, त्यहाँ पनि गोठ हो। यहाँबाट उता जाने एक पल्लो के भन्छन्, बारा भन्छन्, बारा। यो पाहाड भयो।
ए।
यो यताको पाहाड, यो उताको पाहाड।
यहाँ माथि छत हो?
हँ?
यहाँ माथि छत हो?
यो माथि छत थियो पो, यो गोठ भयो पो तलको।
ए।
यहाँबाट उता गयो, यता गयो, यहाँ यो बरन्डा टाइपको। पर बारा पुरै हौलो।
तिमीलाई हाम्रो पुर्ख्यौली घर कस्तो लाग्यो?
राम्रो लाग्यो।
हेर न, यो हाम्रो बङ्गला हो। पहिला त्यहाँ धान कुट्ने ओखल।
यसरी कुटन्थ्यो, यहाँ धान हाल्यो। यसरी कुट्यो।
ए, कति ठुलो रहेछ त्यो त।
ठुलो हुन्थ्यो, यति लामो हुन्थ्यो।
मुसल?
मुसल। यति लामो हुन्थ्यो, अहिले त लट्ठी छ, मुसलै छैन। यसरी यहाँ धान हाल्यो, यसरी कुटन्थ्यो, यसरी।
ए।
यसरी कुटन्थ्यो।
ल, हामी चाहिँ यो धारामा पुगेँ। अनि अहिले चाहिँ पानी आउँछ कि नै आउँदैन क्या? यहाँ त टुटीवाला बनाएको छ। हेरौँ है त आउँछ कि नै। ए, आउने रहेछ। हो, एकछिन मुख धुनु पऱ्यो। ल, आजको भिडियो यहीँ सक्दियौँ। भोलि नेक्स्ट भिडियोमा भेट्नेछौँ। भोलि फेरि नयाँ भ्लग बनाउनेछौँ है त हामी। ल, मोबाइलको चार्ज पनि सक्यो, 7% छ। Okay, good night. सबै आफ्नो आफ्नो केयर गरौँ है त, चिसो छ।